अहिलेको यो शिक्षा जागिरै शिक्षा हो, जागिरीभन्दा अरू केही गर्न नसकिने शिक्षा हो यो। तपाईँ बडा 90% पास गरेको विद्यार्थी ल्याउनुहोस्, त्यसले जागिरी खानलाई नै पढ्ने हो। र जाने तपाईँ जाने पास मात्रै गरेको विद्यार्थीले पनि त्यो जागिरी खानलाई नै पढ्ने हो। त्यसकारणले अब यो शिक्षालाई व्यवसायीकरण कसरी गर्न सकिन्छ, उत्पादनमूलक कसरी गर्न सकिन्छ र यसलाई जाने सिपमूलक शिक्षा कसरी बनाउन सकिन्छ। दसैँ र तिहारको बिचमा पनि आएर बैठक बोलाउन सकिन्छ कि भनेर यो बिचमा बसेँ। अब कहिले 3 जना मान्ने, कहिले 4 जना मान्ने मात्रै भेटिने। सचिवलाई फोन गर्नको हैरान गराइयो। त्यसपछि लगत्तै आएर पनि जाने केही गर्न सकिन्छ कि भनेर गरेको, त्यहाँ पनि 8 जनाभन्दा बढी मान्यज्यू आउनु भएन। विद्यालय शिक्षा विधेयकले धेरै ठुलो प्रेसर दिइरहेको छ। पब्लिकमा पनि यो छिटो आएको भए छिटो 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 ल्याएर चाहिँ फटाफट के गर्न सकिन्छ भन्ने छ। अब स्थानीय तह शिक्षक साथीहरूको प्रेसर र स्थानीय तहको प्रेसर र सबै तलको बुझाइ अहिले के छ भन्दाखेरि गाउँपालिका र नगरपालिकामा जुन किसिमको चाहिँ कानुन पास हुन्छ, यो सङ्घीय संसदमा पनि त्यस्तै गरी गर्नुपर्छ। र छिटो तपाईँले त कति दिन लाग्छ, 2-3 दिन छलफल गर्नुहोस्, चौथो दिनमा त गइहाल्छ नि भन्ने छ। यसका सबै प्रक्रियाहरू धेरै लेन्दी पनि छन् र त्यस्तो पनि होइन, फेरि स्थानीय तहले बनाए जस्तो पनि होइन र यसले धेरै दीर्घकालीन रूपमा यसले गभर्न गर्नुपर्छ। यसले हामी निर्णय गर्छौँ, कानुन बनाउँछौँ, कार्यान्वयन गर्दैनौँ। अहिले मर्चको कुरा हामीले 2072 सालमै संविधान आउन बित्तिकै विद्यालय मर्चको कुरा गऱ्यौँ, तर अहिले पनि तल जाने भने कोही काहीँ कसैले छुन 4 जना विद्यार्थी पनि त्यो विद्यालय मर्च गर्न दिने पक्षमा पब्लिक छैन, किनभने उनले चारैजना भए पनि सुविधा पाएका छन्, विद्यार्थी जानेले सुविधा पाएको छ, टिचरहरू पाएकै छन्। त्यसो भए हुनाले यो मर्च गर्ने गरौँला, यो त गर्न सकिन्छ नि भन्ने विधिमा हामी गएर सम्भव छैन। कानुनमै यसले स्पष्ट पार्नुपर्छ। विद्यार्थीको अनुपात र भौगोलिक अनुपात के हो त्यो हेरेर हामीले कानुनमै स्पष्ट पार्नुपर्ने स्थिति छ। मलाई अहिले पनि म उदाहरणका रूपमा अलि दीर्घकालीन रूपमा हामीले यो कानुन त करिब करिब 52 भन्नुभएको छ, 53 क्रस गरिसक्यो अहिले। 28 सालबाट यता हेर्ने हो भने 53 वर्ष पुरा गरिसक्यो। विद्यालय शिक्षा जस्ताको तस्तै छ, त्यही शिक्षामा हामी चलेका छौँ। मैले भन्न त भन्ने गरेको छु, तर बुझ्ने कसैले बुझिया छैनन् कि भन्ने लाग्छ। धेरै प्रेसर हुँदाहुँदै पनि म त दसैँ र तिहारको बिचमा पनि आएर बैठक बोलाउन सकिन्छ कि भनेर यो बिचमा बसेँ। अब कहिले 3 जना मान्ने, कहिले 4 जना मान्ने मात्रै भेटिने। सचिवलाई फोन गर्नको हैरान गराइयो। त्यसपछि लगत्तै आएर पनि जाने केही गर्न सकिन्छ कि भनेर गरेको, त्यहाँ पनि 8 जनाभन्दा बढी मान्यज्यू आउनु भएन। फेरि म फर्केर गएँ। त्यसैले यसले यो विद्यालय शिक्षा विधेयकले धेरै ठुलो प्रेसर दिइरहेको छ। पब्लिकमा पनि यो छिटो आएको भए छिटो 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 ल्याएर चाहिँ फटाफट के गर्न सकिन्छ भन्ने छ। अब स्थानीय तह शिक्षक साथीहरूको प्रेसर र स्थानीय तहको प्रेसर र सबै तलको बुझाइ अहिले के छ भन्दाखेरि गाउँपालिका र नगरपालिकामा जुन किसिमको चाहिँ कानुन पास हुन्छ, यो सङ्घीय संसदमा पनि त्यस्तै गरी गर्नुपर्छ। र छिटो तपाईँले त कति दिन लाग्छ, 2-3 दिन छलफल गर्नुहोस्, चौथो दिनमा त गइहाल्छ नि भन्ने छ। यसका सबै प्रक्रियाहरू धेरै लेन्दी पनि छन् र त्यस्तो पनि होइन, फेरि स्थानीय तहले बनाए जस्तो पनि होइन र यसले धेरै दीर्घकालीन रूपमा यसले गभर्न गर्नुपर्छ। यसले त्यसो भए हुनाले पनि एउटा समस्या छ। तर मलाई एउटा कुरा म कन्भिन्स भएको छैन, सचिवज्यू मन्त्रीज्यू त अब बाहिर जानुभएको छ, के कन्भिन्स भएको छैन भने हामी निर्णय गर्छौँ, कानुन बनाउँछौँ, कार्यान्वयन गर्दैनौँ। अहिले मर्चको कुरा हामीले 2072 सालमै संविधान आउन बित्तिकै विद्यालय मर्चको कुरा गऱ्यौँ, तर अहिले पनि तल जाने भने कोही काहीँ कसैले छुन 4 जना विद्यार्थी पनि त्यो विद्यालय मर्च गर्न दिने पक्षमा पब्लिक छैन, किनभने उनले चारैजना भए पनि सुविधा पाएका छन्, विद्यार्थी जानेले सुविधा पाएको छ, टिचरहरू पाएकै छन्। त्यसो भए हुनाले यो मर्च गर्ने गरौँला, यो त गर्न सकिन्छ नि भन्ने विधिमा हामी गएर सम्भव छैन। कानुनमै यसले स्पष्ट पार्नुपर्छ। के हो विद्यार्थीको अनुपात र भौगोलिक अनुपात के हो त्यो हेरेर हामीले कानुनमै स्पष्ट पार्नुपर्ने स्थिति छ। मलाई अहिले पनि म उदाहरणका रूपमा अलि दीर्घकालीन रूपमा हामीले यो कानुन त करिब करिब 52 भन्नुभएको छ, 53 क्रस गरिसक्यो अहिले। 28 सालबाट यता हेर्ने हो भने 53 वर्ष पुरा गरिसक्यो। विद्यालय शिक्षा जस्ताको तस्तै छ, त्यही शिक्षामा हामी चलेका छौँ। मैले भन्न त भन्ने गरेको छु, तर बुझ्ने कसैले बुझिया छैनन् कि भन्ने लाग्छ। अहिलेको यो शिक्षा जागिरै शिक्षा हो, जागिरीभन्दा अरू केही गर्न नसकिने शिक्षा हो यो। तपाईँ बडा 90% पास गरेको विद्यार्थी ल्याउनुहोस्, त्यसले जागिरी खानलाई नै पढ्ने हो। र जाने तपाईँ जाने पास मात्रै गरेको विद्यार्थीले पनि त्यो जागिरी खानलाई नै पढ्ने हो। त्यसकारणले अब यो शिक्षालाई व्यवसायीकरण कसरी गर्न सकिन्छ, उत्पादनमूलक कसरी गर्न सकिन्छ र यसलाई जाने सिपमूलक शिक्षा कसरी बनाउन सकिन्छ। हामी पार्टीका नेताहरूले घोषणापत्रमा लेख्यौँ, अब हामी वैज्ञानिक शिक्षा बनाउनेछौँ र अबको शिक्षा हाम्रो जाने आधारभूत शिक्षादेखि लिएर जाने निःशुल्क गर्नेछौँ। त्यो निःशुल्क भनेका छौँ, अहिले हामी समस्यामा फसेका छौँ। किनभने सरकारी नै हामीले सामुदायिक विद्यालय नै जाने बनाउन सकिरहेका छैनौँ निःशुल्क। अब निजीका पछाडि लागिरहेछौँ हामी। निजीलाई अब कसरी ट्र्याकमा ल्याउने हो, त्यसलाई कसरी कोल्याप्स गर्ने हो भन्ने पक्षमा छौँ। अलिअलि इज्जत निजीले राखेको छ, त्यही निजीलाई पनि भताभुङ्ग पार्नेतिर हामी सुरु गरेका छौँ। त्यसलाई नियमन गर्न जरुरी छ। त्यो निजी शिक्षा कसको, के छुट्टै अर्को देशबाट जाने स्वीकृति ल्यायो र त्यसको नियमन गर्न हामीले नसकेका हो। त्यो त सरकारी स्कुल सरहकै उसको अनुमति त हामीले नेपाल सरकारको अनुमतिले चलाएको छ भने त्यसलाई नियमन गर्न नसकेका हो। र हामीले नियमन गर्ने विधितिर जाँदैनौँ। हामी कानुनले यसो मिलेन उसो मिलेन भन्ने टर भनौँ न, त्यो त्यत्तिकै ठकठाक पार्ने प्रवृत्ति हामीसँग छ। त्यसो भए हुनाले अब कानुन पनि कडा बनाउनु पर्यो, कानुनलाई कार्यान्वयन पनि गर्न पर्यो। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। अहिले अबको हामीले 30 वर्ष पछिको लागि शिक्षा बनाउँदैछौँ। अहिले यो वर्षको लागि हामी यो शिक्षा ऐन बनाउने होइन, 20-30 वर्ष यसले गभर्नर गर्ने हिसाबले हामीले यो शिक्षा विधेयक बनाउँदैछौँ। र गर्दाखेरि अबको 20-15 वर्ष अथवा कति हो, 30 जाला, 20 जाला, 15 जाला, तर पनि त्यो स्थितिको समीक्षा हामीले गर्ने कि नगर्ने? मैले तपाईँहरूलाई भन्न त मैले भनेको छु, सुन्नु पनि भयो होला। मैले मेरो पालिकाको सर्वे गरेँ। अहिले त स्थानीय तहमा सर्वे गर्न कुनै अप्ठ्यारो छैन, म आफै घर घर जान पर्दैन। स्वास्थ्यसँग अहिले कतिपय कुराले स्थानीय तह सक्षम पनि भएका छन्, कतिपय कुराले समस्या पनि खडा भएका छन्। अहिले त्यो गाउँपालिका, प्रत्येक गाउँपालिकामा वर्षमा कतिवटा बच्चा जन्मिन्छन्, कतिवटा गर्भवती महिला छन् भन्ने कुरा गाउँपालिकामा त्यो डाटा छ, रेकर्ड छ। त्यति त्यो डाटा रेकर्ड लिएर पनि हामीले शिक्षा नीति बनाउनु पर्नेछ। मैले मेरो पालिकाको त्यो सर्वे गर्दाखेरि मसँग हाम्रो त्यो पालिका भगवती माई गाउँपालिका हो, बोर्डिङ सहितका 35वटा विद्यालय छन्। गत यो वर्षको त मैले लिएको छैन, गत वर्षको साउन 1 गतेबाट असाढ मसान्तसम्म कतिवटा गर्भवती महिलाहरू छन् भनेर गर्दाखेरि 110 जना मात्रै छ। 110 जना गर्भवती महिला छन्। 5 वर्षभित्र पढ्ने 20-30 जना त कोही बसाइसराईमा जालान्, कोही जाने कोही दुर्घटना होला, त्यो आफ्नो ठाउँमा छ। 80 जनाको मैले हिसाब किताब गरेको छु। 80 जना विद्यार्थी 35वटा विद्यालयमा पढ्नु पर्नेछ यसको 5 वर्षपछि। भने त्यो 5 वर्षपछि फेरि हामीले नीति बदल्ने कि त्यो 5 वर्ष 10 वर्ष पछिको लागि पनि हामीले नीति निर्माण गरेर जाने, यो विषयमा पनि हाम्रो समिति र जाने कर्मचारी साथीहरू र जाने सरकारले ध्यान दिनुपर्ने कुरा छ। अब 5 वर्षपछि त 7वटा वडा छन्, 35वटा विद्यालय छन्, त्यहाँ 80 जना विद्यार्थी पढ्ने छन्। 35मा एउटा विद्यालयमा 2 जना 3 जना भन्दा बढी विद्यार्थी रहँदैनन्, त्यहाँ आयात हुँदैन। पहिला जस्तै एक ठाउँमा स्कुल छ, अब त्यो पर पर जस्तै हाम्रो ज्वाला मावि छ एउटा बेस्तडा भन्ने ठाउँमा, त्यो भगवती माईमा, त्यहाँ जाजरकोटका विद्यार्थी पनि आउँथे। अब अहिले त कोही आउनेवाला छैन, त्यही भगवती माईकै पनि बाहिर जानेवाला छन्, त्यहाँ त पढ्नेवाला छैन। त्यसो भएको हुनाले यो विषयलाई पनि ख्याल गर्नुपर्ने अवस्था छ।
तर अर्को कुरा हेर्नुभयो भने म बसेको वडा छ, त्यहाँ दुईवटा हाई स्कुल छन्, दुईवटा हाई स्कुल छन् एउटा वडामा, 8वटा विद्यालय छन् हाई स्कुल सहितका। त्यहाँ आवश्यकता कति हो भने बढी भए 3टा भए पुग्ने ठाउँ हो। मैले त मेरोतिर हेरेर अरूको समीक्षा गर्नु पर्यो नि, अर्कालाई भन्ने हो भने त गाली गर्ला, मेराले त गाली गरे पनि सहनु पर्ला नि मैले। भने 8वटा विद्यालय त्यहाँ छन्, अनि त्यो बोर्डिङको हिसाब गरेको छैन मैले। भने त्यहाँ 1400-1500, 1500 2000 कति जनसङ्ख्या छ भने हामीले त्यो विद्यालय बाँड्दैमा शिक्षाको गुणस्तर वृद्धि हुन्छ भन्ने कुरा यो गैर जिम्मेवारी कुरामा हामी छौँ। मलाई एउटा सम्झना छ, म यो शिक्षासँग अहिले तपाईँहरूलाई पनि अलि बढी परेसान किन गरिरहेको छु भने जब म राजनीतिक क्षेत्रमा आएँ यो शिक्षामा जाने धेरै संलग्न भएँ। मेरो क्षेत्रमा जाने त्यो एउटा कट्टी दरा भन्थे, त्यो दराभरिमा 3टा प्राइभेट स्कुल थिए, स्कुलै थिएन, निमामी सधैँ थिएन। 32 सालमा 2टा निमामी बनाइयो, 42-43 सालमा त्यो सेन्ट्रलाइज गरेर खाली ठाउँ कुनै बस्ती छैन त्यो बस्ती नभएको ठाउँमा एउटा हाई स्कुलको स्थापना गरियो। आज त्यो सहर भएको छ र त्यहाँ जाने केही जाने बदाम सदाम लाउने ठाउँ थियो, त्यो आज जाने करिब 2 लाख रुपियाँ 4 लाख रुपियाँ मिटरका दरले जग्गा बिक्री गर्न लाग्छ। त्यो स्कुल स्थापना गर्दा आज पालिका पनि त्यही सेन्टरमा रह्यो, त्यसैले त्यो सहर बनेको छ। त्यस कारणले हामीले अलिकति दीर्घकालीन योजना बनाउँदा त्यो हाई स्कुल सञ्चालन गर्दाखेरि देशकै दुई पटक जाने, तीन पटक जाने राष्ट्रिय ध्वजा दिने थियो नि, जसले राम्रो मार्क ल्याउँछ त्यसलाई राष्ट्रिय ध्वजा यहाँ जाने प्रधानमन्त्रीले जाने त्यहाँ के अरे कमलादीको जाने हलमा उहाँले प्रधानमन्त्री सहितको उपस्थितिमा धेरै देशभरिका मान्छेले त्यो एउटा झन्डा राष्ट्रिय ध्वजा भनेपछि त्यो झन्डा हस्तान्तरण हुन्थ्यो। यसपटक होइन, धेरै वर्ष अगाडि, यसपटक पनि भयो होला, राष्ट्रिय शिक्षा पुरस्कार भनेर त्यो हिसाबले जाने हामीले लियौँ। त्यही विद्यालय हो जहाँ महावि छँदै थिएन, त्यसलाई जाने सुचारू गरेर सञ्चालन गर्दा र शिक्षामा ध्यान दिउँ भनेर भन्दाखेरि जाने त्यो हिसाब भएको थियो। त्यसैले हामीले मर्छ भन्छौँ, सारा कुरा गर्छौँ, गर्दैनौँ। हाम्रो भोटको कारण छ, तलबाट जाने त्यो तिम्रो विद्यालय त ठिक भएन भन्यौँ भने त्यहाँ कुनै हालतले नेता गएर त्यहाँ मर्च गर्न सक्दैन, कुनै सरकार गएर पनि सक्दैन, त्यहाँ आन्दोलन हुन्छ। भने हामीले कानुनमै नीति बनाएर यति बराबर विद्यार्थी बराबर यो स्कुल स्थापना गर्ने र हाई स्कुलमा यति हुनुपर्ने, प्राविमा यति हुनुपर्ने र आधारभूत विद्यालयको यति हुनुपर्ने, यो सङ्ख्याको आधारमा विद्यालय स्थापना गरिनेछ, गर्नुपर्नेछ भन्ने कुराको कानुनी रूपले बाध्यात्मक अवस्था बनायौँ भने मात्रै त्यहाँ कुराको मर्चको सिद्धान्त आउँछ। यसमा मैले सरकारसँगै अहिले मन्त्रीजीलाई सुनाउनु खोजेँ, अहिले यो शिक्षालाई साँच्चै आमूल परिवर्तन गर्ने हो भने 40-50 अर्ब रुपियाँ चाहिन्छ है। 40-50 अर्ब रुपियाँ राज्यले त्यो व्यवस्थापन गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा यी शिक्षकले पढाएका विद्यार्थी अब राम्रो हुँदैनन्, यी शिक्षकहरूलाई पनि पढाएका राम्रो हुँदैनन्, तिमी यिनीहरूको काम छैन भन्ने पनि होइन, अहिलेसम्म त काम त यिनले गरे। यिनलाई सम्मानपूर्वक विदा गर्न पर्नेछ। 25 वर्षसम्म जाने अस्थायी सरकारले पढाउन बाध्य बनाएको छ, त्यो 25 वर्षसम्म पेन्सन भएर जान्थ्यो, आज त्यसलाई घर जा भनिदिने हो भने त आन्दोलन त हुने नै भयो। त्यसैले त्यसलाई कमसेकम सम्मानसँग उसले जान पाउने गरी वातावरण बनाउनु पर्छ र थाई टिचरहरूलाई पनि प्र्याक्टिकल परीक्षा लिने वातावरण यहीँबाट यसैबाट सुरुवात गर्नुपर्छ, कानुनी रूपमै व्यवस्था गर्नुपर्छ। त्यो पास भयो टिचर हुन्छ, पास भएन भने उसले पेन्सन पुरा भएको छ पेन्सन लिएर जान पाउनु पर्यो, पेन्सन पुरा भएको छैन, 2, 4, 5 वर्ष पुगेको छैन, सरकारले थपेर पनि त्यसलाई बिदा गर्नुपर्छ शिक्षा सुधार्ने हो भने। त्यो अवस्थामा अब विश्वविद्यालयलाई शिक्षा मन्त्रालयले र सरकारले तत्काल यी विभिन्न फ्याकल्टीका टिचरहरूको उत्पादन गर्नुपर्ने छ। विश्वविद्यालयको काम त त्यो पनि हो नि। विश्वविद्यालय जाने पढाउने डिग्री गरे कति हो, मास्टरहरूलाई चाहिँ नियुक्ति गर्ने भन्ने अहिले पनि आयो यहाँ फर्स्ट डिभिजन, फर्स्ट डिभिजन किन जान्छ तल गाउँतिर पढाउन? यहाँ डाक्टर पास गरेर त मान्छे गाउँतिर जाँदैन, यहाँ सहरभित्रै बस्न खोज्छ, किनभने सहरभित्र आम्दानी हुन्छ, उसले लगानी गरिरहेको छ, त्यसको कमाउन खोज्छ उसले। अनि हुम्लामा गएर कुन डाक्टर बसिदिन्छ? बस्ने वातावरण सरकारले त्यो बनाउन पर्छ। फर्स्ट डिभिजन अब शिक्षामा म जानुपर्छ भन्ने सम्मानजनक तरिकाको उसलाई सेवा सुविधाको व्यवस्था गर्नुपर्छ। तर यो मर्चिङ अवस्था गऱ्यौँ र त्यसो गऱ्यौँ भने सरकारलाई अहिले पनि 55 देखि 65 हजार दरबन्दी चाहिएको छ। हामी गुणस्तर चाहिए भएन, गुणस्तर भएन भन्ने छ। एउटै वडामा दुईवटा हाई स्कुल दिएका छौँ, दुईवटा दरबन्दी दिएका छौँ, अनि त्यहाँबाट गुणस्तर कसरी तान्ने हो? कहीँ दिएका छौँ हामीले, के गरिदिएका छौँ, दुईवटा नेपाली र अङ्ग्रेजी क्लोज गरिदिएका छौँ, के अरे जाने साइन्स पनि नपढाउने, आफ्नो छोराछोरी आउने छन् भने नेपाली मात्रै राखिदिने, यो प्रवृत्ति पनि छ। त्यसो भए हुनाले अहिलेसम्म मैले अध्ययन गर्दाखेरि 12 जना विद्यार्थी भन्ने ठाउँमा पनि 7 जना टिचर छन्, 1200 विद्यार्थी भन्ने ठाउँमा पनि 7 जना टिचर छन्। यसको समीक्षा सरकारले एउटा यो अभियानको रूपमा हामीले जानुपर्नेछ। त्यो गरियो भने सरकारलाई यी 65,000 दरबन्दी थप्नै पर्दैन। यही भएका दरबन्दीले राज्य चल्न सक्छ, राज्यले राम्रो शिक्षाको उत्पादन गर्न सक्छ। 55-65 हजार दरबन्दी थप गर्ने हो भने 50 अर्ब वार्षिक रूपले यो सरकारले किन दरबन्दी त्यहाँ थप नसकेको, 19वटा थरीका टिचर किन बनाएको भन्दाखेरि पैसा दिन नसकेरै बनाएको।